विराज सरको डिरेक्सनलाई धेरै मिस गरेको छु होइन। उहाँले चाहिँ मलाई फिल्ममा मात्र नभएर पनि लाइफमा पनि धेरै राम्रो तरिकाले अगाडि इन्करेज गरेर गरिराख्नुहुन्थ्यो भनौँ न होइन। समिर is a very very के भन्ने talented human being, artist, and was such a humble human being, so kind hearted, so hard working होइन। उहाँ like on screen different, off screen झनै डिफ्रेन्ट होइन।
हजुर, हाम्रो अहिलेसम्म त्यही लक भयो।
लक भयो। पहिला सन् 29 गतेको हल्ला थियो, पछि आएन, अब चाहिँ लक भयो।
हजुर हजुर हजुर, अब लक, अब तपाईँले भनिसकेपछि लक भइसक्यो।
यानीमायाको अब स्क्रिप्ट लक भइसक्यो होइन, मैले फेसबुकमा पनि हालेको थिएँ। पललाई यसमा अलिकति फरक टाइपको भूमिकामा पनि मैले लिइरहेको छु होइन।
त्यो फरक भने थोरै खुलाउनु मिल्छ भने।
खै खुल्न त त्यस्तो खै मिल्दैन, तर अलिकति फरक चाहिँ छ मोहरभन्दा। मोहरलाई।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
ओके, हाम्रो न्यान्सी खड्का कान्छी हिरोइन, के छ खबर?
कान्छी हिरोइन
तपाईँ कान्छी त भने पछि उमेरले बनाएन, काम गराएको आधारमा के छ?
ए हो, ठिक छ।
गौथली हेर्नुभयो नि त, गौथली एउटा हिरोइनले यस्तो फिल्ममा अलिकति लोभ गर्छन् होला होइन, अर्को यस्तो फिल्म गर्दा
वुमेन सेन्ट्रिक मुभी, त्यसैमाथि यस्तो सोसियल मेसेज होल्ड गर्ने मुभी होइन, कसलाई गर्न मन लाग्दैन टाइटल हिरोइनहरूमा होइन। टाइटल रोल त it's like dream हुन्छ मान्छेहरूको काम गर्नको लागि।
होइन। न्यान्सी खड्का, सिमरन खड्का, तपाईँको बहिनी हो कि दिदी हो? सिमरन बहिनीको काम कस्तो लाग्यो भन्नुहोस् त।
बहिनी बा एकदमै राम्रो लाग्यो सिमरनको काम होइन। मैले उसलाई पर्सनली पनि ट्रेलर रिलिज हुने बित्तिकै पनि उसलाई धेरै बधाई दिएको थिएँ होइन, you're star भनेर भनेको थिएँ उसको काम हेरेरै ट्रेलरमै। अनि मेरो अब यो फिल्मको द्वारा अलिकति अकुपाइड पनि थियो, तर मलाई चाहिँ यहाँ उहाँहरूलाई पर्सनली नचिने पनि आज चाहिँ पर्सनली टाइम निकालेर उहाँहरूसँग जोडिन्छु भनेर नै यो मुभीको प्रिमियरमा आएको। एकदमै राम्रो लाग्यो।
तपाईँ र सिमरनको सम्बन्ध के हो
दिदी बहिनी भनौँ।
भनेको खड्का खड्का भएर मात्रै, अरू त्यस्तो कुनै सम्बन्ध छैन?
छैन, सम्बन्ध छैन।
ओके, के मन पर्यो अब तपाईँलाई गौथलीको एकदम?
गौथलीकोमा होइन, अब सबैजनाले अब यस्तो फर्स्ट अफ अल त हाम्रो कपिल सरलाई धेरै धेरै बधाई, शुभकामना होइन। यस्तो सेन्सिटिभ टपिकलाई पनि यस्तो ब्युटिफुल्ली एक्जिक्युट गर्नुभएको छ स्क्रिनमा। अनि सेकेन्डली चाहिँ अरुणको क्यारेक्टर, सिमरनले गरेको क्यारेक्टरहरूलाई डिग्निफाइड वेमा जस्टिस गर्नुभएको छ होइन। अनि त्यो अटिजम, चाइल्ड म्यारेज जस्तो सेन्सिटिभ टपिकलाई पनि यस्तो राम्रो ब्युटिफुल्ली सोसियल मेसेजको द्वारा प्रेजेन्ट गर्नुभएको छ स्क्रिनमा। तर मोस्ट इम्पोर्टेन्टली यो मुभीको रिफ्लेक्सनमा चाहिँ म के भन्न सक्छु भन्दाखेरि लभ, होप एन्ड एक्सेप्टेन्स चाहिँ कति इम्पोर्टेन्ट हुँदो रहेछ त लाइफमा, एनी सिचुएसनमा होइन। सो यो मेसेज चाहिँ दर्शकहरूले पक्कै पनि पाउनुहुनेछ यो मुभी हेरेर, अनि I'm sure they're gonna love it.
Okay, तपाईँको अब दुईवटा सिनेमा आउँदैछ। पहिला अक्षरा आउँछ, तपाईँ नै पोस्टरमा झलक्क टक्क चौताराको तल बस्नु भएको थियो, के हो त्यो? त्यो चौतारामा बसिरहेको न्यान्सीले के भन्न खोजे?
हजुरलाई के लाग्छ त्यो चौतारामा बसेको मान्छेले के भन्नु?
कसलाई पर्खिरहेको हो कि विरक्त पोखिया हो कि के हो?
होइन, अक्षरा चाहिँ एउटा वुमेन ओरिएन्टेड फिल्म नै हो होइन, फिमेल सेन्ट्रिक मुभी हो, जुनमा चाहिँ एकदमै स्ट्रङ मेसेज छ, एउटा ट्रान्सफर्मेसन, अनि त्यसपछि एउटा स्ट्रगल, अनि त्यसपछि एउटा ड्रिमको त्यो सपना बोकेर बसेको अक्षरा हो त्यो रुख तल चाहिँ होइन।
तपाईँको सपना पनि थियो एउटा सिनेमामा लिड क्यारेक्टर गरौँ, सधैँ सहायक क्यारेक्टर किन गर्नु, लिड क्यारेक्टर पनि गर्नुपर्छ भन्ने थियो, त्यो अक्षराले पुरा गर्यो?
साइड भन्दा पनि मेरो बाह्र गाउँबाट डेब्यू हुँदाखेरि मलाई साइड एक्टर जस्तो त लागेन आफू होइन, because blockbuster मुभीबाट दर्शकहरूले चिनाइदिनु भयो मलाई, एकदमै एकदमै नै राम्ररी माया र साथ दिनुभयो। बाह्र गाउँबाट नै म लिड नै भनेर आएको थिएँ जस्तो लाग्छ मलाई। हजुरले साइडको टाइटल दिइदिनु भयो, तर म चाहिँ भन्छु बाटुलो जुनमा पनि भुवन सरले अहिलेसम्म खुलासा गर्नुभएको छैन होइन त्यो क्यारेक्टरको बारेमा।
बाटो जुनमा छ तपाईँको साइड
दर्शकहरूले हेरिसकेपछि चाहिँ थाहा पाउनुहुन्छ त्यो साइड हो कि लिडमै पर्छ भनेर, त्यो थाहा हुँदैन। अनि अक्षरा चाहिँ टाइटल रोलकै क्यारेक्टर भयो, which is the main deal.
या मैले भन्न खोजेको थिएँ,
अनि यस त्यसमा चाहिँ एकदमै नै I'm very honoured, happy.
बाह्रको दुई मिस गर्नु भएको छ?
बाह्र गाउँ दुई गरेको छु,
मिस गर्नु भएको छ? के मिस गर्नु भएको छ?
मैले टिम मिस गरेको छु। That is one of my favourite team honestly. मैले काम गरेको छु।
त्यहाँ नदोहोरिएकोमा दुःख लागिरहेको छ?
न दोहोरिएकोमा दुःख छैन, नयाँ नयाँ आर्टिस्ट, नयाँ नयाँ कलाकारहरूले पनि मौका पाउनुपर्छ होइन। अपकमिङ स्टार्सहरू हाम्रो जेनेरेसनमा अहिले आइराख्नु भएको कलाकारहरू, अनि विराज सरले यस्तो राम्रो मौका दिनुभएको छ हाम्रो अरू तीन नायिकालाई पनि। I am very happy for them अनि I wish Baragaun the very best as well. अनि मेरो त बाह्र गाउँको टिम चाहिँ मलाई धेरै मिस हुन्छ, धेरै रमाइलो गरेर काम गरेको थिएँ मैले।
कसलाई मिस गर्नुभयो? टिमलाई मिस गर्नुभयो कि विराज दाईलाई मिस गर्नुभयो कि समिर भट्टलाई मिस गर्नुभयो?
विराज सरको डिरेक्सनलाई धेरै मिस गरेको छु होइन। उहाँले चाहिँ मलाई फिल्ममा मात्र नभएर पनि लाइफमा पनि धेरै राम्रो तरिकाले अगाडि इन्करेज गरेर गरिराख्नुहुन्थ्यो भनौँ न होइन। अनि त्यसपछि समिर is a very very के भन्ने ट्यालेन्टेड ह्युमन बिङ आर्टिस्ट। अनि त्यसपछि एन्टायर टिमलाई नै मिस गरिरहेको छु, झनै बिटिएस बिहाइन्ड the सिनको टिममा चाहिँ एकदमै नै धेरै
यता बाटोमा तपाईँको जोडी अनमोलजीसँग स्क्रिन सेयर छ कि छैन, भुवन दाईसँग छ कि छैन, के छ अवस्था?
छ।
कोसँग छ?
अब कोसँग छ भन्ने अब त्यो छ, दुईजना यस्ता दिग्गज कलाकार दुवैजनासँग पनि हुनसक्छ। अब भुवन सरले डिरेक्टै गरिसकेपछि त दुवैजनासँग भइहाल्यो नि। अब
अनमोल कस्तो लाग्यो? समिरको तारिफ गर्नु, अनमोल केसीको कस्तो लाग्यो?
Anmol such a humble human being, so kind hearted, so hard working होइन। उहाँ like on screen different, off screen झनै डिफ्रेन्ट होइन। Such a beautiful human being होइन, एकदम प्योर सोल लाग्यो। अनि जेन्युनली मलाई उहाँसँग काम गरेर धेरै नै खुसी लाग्यो।
ओके, चाँडै हामी तपाईँलाई सिङ्गल सिङ्गल उहाँहरूको जोडी भएको हेर्न पाइयो, शुभकामना।
धन्यवाद।
हस्, यति बेला मसँग सञ्जिता लुइटेलजी आइपुग्नु भएको छ। अचेल तपाईँ प्रायः धेरै प्रोग्राममा देखिनु भएको छ, धेरै फिल्ममा पुग्नुहुन्छ होइन?
हजुर,
पहिलादेखि पनि देखिनु भएको छ। आफूले फिल्म बनाएपछि त्यस्तो लाग्यो?
होइन त्यस्तो त होइन, पहिला पनि म सिनेमाहरू हेर्न त आउँथेँ नै। अहिले चाहिँ अब ठ्याक्कै समय अनुकूल पनि अनि आफूलाई मनपर्ने मनपर्ने सिनेमाहरू पनि आइरहेछ, त्यसले गर्दा मैले राम्रो लाग्ने मनपर्ने मनले छोएको फिल्महरू चाहिँ प्रायः छोडेको छैन।
तपाईँले अप्सरा खेल्नु भएको थियो होइन, यो गौथली हो, त्यो क्यारेक्टर आर्टिस्टमा अझ मेन टाइटलमा चाहिँ महिलाहरूले खेल्दाखेरि चाहिँ अझै त्यो फिल्म पावरफुल बनेको देखिन्छ नि त होइन? सिमरन खड्काको गौथली कसरी हेर्नुभयो?
असाध्यै असाध्यै राम्रो अभिनय गर्नुभएको छ सिमरनले पनि अनि अरुणले पनि, जति पनि एन्टायर टिम हुनुहुन्छ उहाँहरूको असाध्यै राम्रो छ। प्रस्तुतिलाई त भन्नै पर्दैन। सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ संवाद शैली, स्क्रिन प्ले चाहिँ धेरै पछि नेपाली सिनेमामा, यो चाहिँ अनेस्ट भएर भन्नै पर्ने हुन्छ। एकछिन पनि एक ठाउँ पनि मलाई मात्र होइन, तपाईँहरूलाई पनि पक्कै पनि बोर कतै पनि भएन होला। फिल्मको कथावस्तु त्यस्तै आयो। अनि यो गौथलीसँग चाहिँ म आजभन्दा 25 वर्ष अगाडि जति बेला अप्सरामा म कास्ट भएँ त्यति बेला पहिला म गौथलीमा कास्ट थिएँ। गीति सङ्गीतमा सिनेमा बन्दै थियो। अनि तर कस्तो भने ठ्याक्कै फ्लिप भइदियो, मैले गौथली गरिनँ, मैले अप्सराबाट आफ्नो करियर स्टार्ट गरेँ। तर कम्पनी एउटै थियो, डाक्टर भोला रिजालको। हजुर,
तपाईँलाई गौथलीको चाहिँ मन परेको चिज चाहिँ के हो?
गौथलीको विशेष मन एकदमै मन छुने भनेको चाहिँ यदि घरमा परिवारभित्रको सदस्यमा पनि आफ्नो व्यवहारबाट अर्कोलाई प्रभावित पार्न सक्ने, अथवा भनौँ श्रीमतीबाट श्रीमान प्रभावित, श्रीमानबाट श्रीमती प्रभावित भइदियो भने सबै कुरा सहज हुन्छ भन्ने कुरा पनि चित्रण गरेको छ यसमा। र शिक्षाको लागि पनि अघि रिजाल अङ्कलले मलाई भन्दै हुनुहुन्थ्यो, अहिले पनि पश्चिममा जुन हिसाबको एजुकेसनमा धेरै ब्याकवर्ड छ, यो त धेरै अगाडिको कथा भए पनि अहिले पनि त्यो समस्याहरू छ। शिक्षा सम्बन्धी समस्या चाहिँ अहिले पनि निरन्तर छ, बालविवाहको समस्या पनि अहिले पनि निरन्तर छ। सानै उमेरमा स्कुल पढ्दा पढ्दै बिहा भइदिन्छ, त्यसपछि पढ्न नपाउने कुराहरू पनि धेरै छ। त्यो कुराहरूलाई चाहिँ एकदम स्पष्ट तरिकाले मिठो संवाद अनि धेरै मायाको साथ प्रस्तुत भइरहेछ।
एउटा कुरो सोधिहालेँ, तपाईँ यसो गौथलीले यहाँ पण्डे चाहना राखिन्, पुरा होला नहोला भन्ने खालको कथा छ, तपाईँको जिन्दगीमा त्यस्तो कुनै अपुरो चाहना छ जुन तपाईँले सानोमा राख्नु भएको थियो, जुन पुरा भएन?
अहिले चाहिँ ठ्याक्कै भन्न आएन मलाई, तर मलाई इच्छा भएको चाहिँ खास टेलिभिजन सम्बन्धी नै चाहना थियो कि मेरो। म स्कुल पढ्दाखेरि चाहिँ मलाई न्युज रिडर बन्न एकदमै मन थियो। अब त्यो त मैले पुरा गर्न सकिनँ, चलचित्रमा अभिनय गर्ने अवसर पाएँ, स्क्रिनसँग चाहिँ कनेक्ट भएँ, तर बन्ने चाहना चाहिँ स्कुल पढ्दाखेरि चाहिँ त्यो थियो, रिडर बन्ने।
के छ निखिलजीको चाहिँ तपाईँले बिहेपछि जिन्दगीमा करियरमा कति साथ पाए जस्तो लाग्छ? जस्तो यहाँ अरुण र गौथलीको कुरा छ, ठुले र गौथलीको कुरा छ, तपाईँले चाहिँ कति साथ पाए?
अब आज चाहिँ हामी गौथलीकै कुरा गरौँ। ठिक छ, राम्रो छ हाम्रो।
ओके, लास्टमा असार असोज 9 गते आउने हो आचार्य, के हो कि लक भयो?
हजुर, हाम्रो अहिलेसम्म त्यही लक भयो।
पहिला साउन 29 गतेको हल्ला थियो, पछि आएन, अब चाहिँ लक भयो।
हजुर हजुर हजुर, अब लक, अब तपाईँले भनिसकेपछि लक भइसक्यो।
हस्, thank you.
हस्, thank you, thank you.
क्यारेक्टरको कुरा गर्दा गर्दाखेरि चाहिँ सुरुमा के भन्नुभएको थियो भन्दाखेरि लुनिवा दिदीको क्यारेक्टर देख्यो भने अन्तिममा चाहिँ एकदमै रिस उठ्छ भनेर भन्नुभएको थियो होइन?
हजुर।
तपाईँलाई चाहिँ कतिको रिस उठ्यो त्यो फिल्म हेर्दा हेर्दै?
होइन, उहाँको पात्र जस्तो बनाएको छ उहाँले त्यो पात्र र चित्रलाई चाहिँ होइन, रिस उठ्ने भन्दा पनि स्वभाव हुन्छ नि।
पात्रमाथि चाहिँ कतिको रिस उठ्छ?
ह्युमन साइकोलोजीमा चाहिँ आजभन्दा अलिकति वर्ष अगाडिसम्म चाहिँ धेरै मदरहुड, सासू भन्ने बित्तिकै प्रतिबिम्ब त्यो प्रकारको चित्र थियो होइन। त्यो चित्रलाई उहाँले जसरी प्रस्तुत गर्नुभयो, तर त्यो प्रस्तुत गर्दाखेरि चाहिँ छोरा पात्रले जस्तो किसिमको व्यवहार गर्छ, पछि पुरुष पात्रले त्यो प्रकारको व्यवहार गर्थ्यो र ससुरा पात्रले त्यो व्यवहार गरिदिनु भयो भने चाहिँ यस्तो सामान्य घरभित्र हुने कुराहरू चाहिँ माइनस भएर जान्छ।
सङ्गीता लुइटेल चाहिँ कस्तो सासु बन्नु होला? छोरा हुनुहुन्छ तपाईँको?
मेरो बाबु सानै छ अहिले, उहाँको सानै छ अहिले। हस्, thank you, thank you.
Okay, मसँग ओम दाई हुनुहुन्छ। ओम दाई, गौथली हेर्नुभयो, तपाईँ स्क्रिन प्ले एकदम राम्रो लेख्ने मान्छे, यो सिनेमालाई चाहिँ कसरी हेर्नुभयो, यसको स्क्रिन प्ले सबै कुराहरू?
हजुर, अनि एकदमै यसो story wise, screen play wise र जसले पर्फर्मेन्स गर्नुभएको छ होइन, जसले गौतलीको भूमिका निभाउनु भएको छ सिमरन खड्का म्यामले, एन्ड then Arun Chhetri, एकदमै एब्सोल्युटली धेरै राम्रो काम गर्नुभएको छ। निर्देशकीय पक्ष र चाहिँ अब राइटरको त चाहिँ अब हुजुम छ, मतलब भनौँ राइटर धेरै छन्, तर सबैले आफ्नो काम चाहिँ एकदमै राम्रो गर्नुभएको छ र डाइरेक्टरलाई एकदमै धन्यवाद दिन चाहन्छु म होइन। एकदमै राम्रो लाग्यो चलचित्र चाहिँ।
सिनेमा काहीँ अझै योभन्दा बेटर बन्न सक्थ्यो भन्ने लाग्छ तपाईँलाई?
होइन, त्यो त अब आफ्नो हुन्छ, फिल्मको आफ्नो जेनरा हुन्छ होइन। यो चलचित्र जुन एउटा सामाजिक कथावस्तुलाई लिएर अनि त्यसबाट एउटा पारिवारिक द्वन्द्वको रूपमा लिएको हुनाले यो चलचित्रले जसरी स्क्रिन प्ले बग्नुपर्ने थियो त्यसरी नै बगाउनु भएको छ, त्यो चाहिँ एकदमै।
ओके, अब दाइको मोहरको स्क्रिन प्ले अस्ति भएर मात्रै एउटा अवार्डमा नोमिनेसनमा परेको छ होइन। अब यता तपाईँ यानीमाया बनाउनु, एनीमायाको तयारी के हुन्छ?
एनिमायाको अब स्क्रिप्ट लक भइसक्यो होइन, मैले फेसबुकमा पनि हालेको थिएँ। अब साउन 11 गतेदेखि हामी फ्लोरमा जाँदैछौँ, सुटमा जाँदैछौँ, अनि साउन 22 गते चाहिँ हली लाग्दैछ।
के हो त यसपटक पल शाहलाई हामीले मोहरभन्दा के फरक, कस्तो अवतार देख्न पाउने हो?
होइन, पक्कै पनि यानीमाया जुन रिदम अफ लभ भनेर जुन टाइटल राखिएको छ, मोहरभन्दा फरक चाहिँ पाउनुहुन्छ त्यसमा। स्क्रिन प्लेको प्याटर्न पनि अलिकति फरकै पाउनुहुन्छ
दर्शकले जुन खालको टेस्ट तपाईँलाई मोहरमा दर्शकले दिनुभएको थियो त्यो भएर सफल भयो, पलको जुन खालको टेस्ट थियो त्यसले गर्दा सफल भयो, त्यो टेस्ट हामीले कस्तो पाउँछौँ?
एकदमै, किनभने पललाई यसमा अलिकति फरक टाइपको भूमिकामा पनि मैले लिइरहेको छु होइन।
त्यो फरक भने थोरै खुलाउनु मिल्छ भने
तुलना त त्यस्तो फेरि मिल्दैन, तर अलिकति फरक चाहिँ छ मोहरभन्दा। मोहरलाई एउटा अलग जनरामा बनाएको थिएँ, अब यानीमा अलिकति फरक जनरामा बनाएको
यो लभर बोय, लभर चक्लेटी अवतारमा पर्ला बढी सुहाउँछ दर्शकले होइन। अब यानीमाया नाम सुन्दाखेरि नै एकदम चक्लेटी टाइपको हिरो हो कि जस्तो लाग्छ।
थिएँ। त्यो रफ एन्ड टफ हिरो हो, चक्लेटी मात्रै भन्दा पनि रफ एन्ड टफ।
अल the best दाइ।
Thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।